प्रमुख प्रशासकीय अधिकृतज्यू, उपप्रमुखज्यू, विषय वडाका वडा अध्यक्षज्यूहरू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत सम्पूर्ण पत्रकार मित्रज्यूहरू। अब मैले धेरै लामो बोलिनँ। म अहिलेसम्म जति पनि प्रसङ्गहरू उठे यो खानेपानीसँगै जोडियो र म सिधै त्यही विषयमा म गएँ र म जेठ 5 गतेलाई सम्झेँ। मैले जेठ 5 गते भन्ने बित्तिकै कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, तर जेठ 5 गतेको तपसिलका मानिसहरू यहीँ हुनुहुन्छ। मतलब जुन कोकाहा खानेपानी दोस्रो भाग जुन योजना हुँदाखेरि हामीले कोकाखोला श्रमदान स्थलमै आन्दोलन त नभनौँ, किनकि हामीलाई पनि त्यो क्षेत्रको म स्थानीयवासी, म वडा सदस्य रामबहादुर राई। अब त्यो कोकाखोलाको पानी हामीले यहाँ धरानमा पानी नपाएका मान्छेहरूले नखाओस् भनेर त्यो आन्दोलन अथवा हामीले उहाँहरूलाई छेक्न गएका थिएनौँ। त्यो पानीमा हामीले पनि त अलिक केही राहत पाउनुपर्छ अथवा त्यो पानी जङ्गल भनेको त्यो हाम्रो क्षेत्रभित्रको त्यो वन जङ्गल भनेको हामीले चाहिँ दर्ता गरेको ब्लक नम्बर अनि हामीसँग प्रमाण जिपिएसै हामीसँग छ। हो, त्यो हाम्रो घुरेनको पानी लाँदै गर्दाखेरि कमसेकम हामीलाई पनि त त्यो पानी भएको भए हुन्थ्यो भन्ने हाम्रो गुनासो हो। तर त्यो पानीलाई जुन यहाँ ल्याउँदाखेरि दुई दुई पटक ल्याउँदाखेरि पनि हामीलाई सुनवाई भएन, समन्वयकारी भूमिका भएन, ठाडै गएर अब त्यो पानीलाई पाइप गाड्ने काम गरियो। त त्यो विषय भनेको त मैले एक्लैले उठाएको होइन नि त। हामी 213 घर छौँ जुन त्यो क्षेत्रभित्रको मानिसहरू, र 213 घरले हाम्रो खानेपानीको सिस्टम के छ भने 5 युनिट बराबर हामी 300 रुपियाँ तिर्छौँ। तपाईँको 6 युनिट भएको खण्डमा 600, त्यसो गर्दाखेरि हामीले 1600 1700 मासिक पैसा तिर्नुपर्छ। र त्यो विषयमा हामीले कुरा राख्दाखेरि त्यहाँ केही अब थोरै केही अब भनाभन भयो है, त्यो पृष्ठभूमि नकोट्याउँ है, नकोट्याउँ, सिद्धियो त्यो कुरो। तर हामीले त्यसमा अब 3 बुँदे सहमति गरेका थियौँ। अब सहमतिको त्यो तपसिलका व्यक्तिहरू अन्य सबै हुनुहुन्छ, सबै कुरा नगरौँ, तर त्यसमा केही सहमतिको यहाँ कागजहरू पनि छन् मसँग होइन। र ठिकै छ, स्वारा खानेपानीलाई हामी डिपिआर गर्छौँ अथवा कोकाखोलाको पानीलाई चाहिँ माथि स्वारामा लगेर लिफ्टिङ गरेर त्यहाँको 213 घरलाई हामी पानी खुवाउँछौँ भन्ने एउटा सहमति हामीसँग छ। तर अब बजेट हेरियो, बजेट भनेको पैसा होला, पैसा भनेको बजेट होला। अब यो 7 लाख रुपियाँले 213 घरलाई के त्यो आन्दोलनलाई त्यहाँको स्थानीयवासीलाई मुख पुचो पार्न खोजेको हो र? 7 लाख रुपियाँले के हुन्छ? कम्तीमा पनि अहिले जुन कोकाबाट आइरहेको दुईटा पाइपको आधा पैसा त दिनुहोस् न कम्तीमा पनि। यो 7 लाख रुपियाँ पैसा कसरी देखाउने हामीले? र यी कुरालाई म आज नगर प्रमुखज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु र मेरो कुरा यति नै हो। धन्यवाद।
लगायत पानी सिँचाइबाट चाहिँ साँच्चै नै धरानलाई एउटा सुन्दर नगर, समृद्धि नगर बनाउनको निम्ति विभिन्न हामीभन्दा अग्रज व्यक्तित्वहरूले केन्द्रीय सरकारसँग, प्रदेश सरकारसँग चाहिँ समन्वय गरिकन यो आर्थिक वर्ष 2081-82 कोमा जुन केन्द्र सरकारबाट जुन सुरुङ मार्गको लागि रु 50 लाख बजेट विनियोजित भएको छ, यसलाई यो आयोजनालाई चाहिँ सम्बन्धित निकायहरूमा सम्पर्क गरेर साथै सम्बन्धित निकायमा सम्बन्धित अझै थप बजेटको माग गर्दै जति सक्दो चाँडो धरान नगरपालिकाबाट त्यस कुरामा चाहिँ प्रयत्न होस् र साँच्चै नै हामीले भोलिको दिनमा धरान नगरलाई विभिन्न जिल्लाबाट आउने पर्यटक, त्यस पछाडि यहाँ भएका विभिन्न कृषिमा भएका खेतीयोग्यमा र विशेष गरी अहिलेसम्म धरानलाई खाने।
पानीको जुन अभाव भएको छ त्यो कुरालाई पनि मध्यनजर गर्दै यो परिपूर्ति गर्नको निम्ति हाम्रो धरान नगरपालिकाका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू त्यसतर्फ पनि ध्यान आकर्षण गरी सम्पन्न गर्नको निम्ति म अनुरोध गर्दै, हाम्रो यो धरान नगरमा विगत दुईचोटि हामीले नगरसभाको लागि प्रयत्न गऱ्यौँ। हामी नगरसभा सदस्यहरूले जुन आजको दिन यो हाम्रो ऐतिहासिक दिन हो, जुन कार्यान्वयन गर्नको निम्ति जुन यो नीति निर्माणको लागि हामीले पारित गर्नुपर्ने हो, आउँदो नगरसभामा म नगर प्रमुखज्यूलाई के अनुरोध गर्न चाहन्छु भने कम्तीमा यो कार्यविधि बजेटका कुराहरू पनि हामी नगरसभा सदस्यज्यूहरूलाई अध्ययन गरेर यो अहिले आधी घन्टाको समयमा हामीले कसरी पारित गर्ने, के के कुराको पारित गर्ने, त्यो कुराको जवाफमा हामी पनि वडाको सदस्यज्यूहरूले त्यहाँका चाहिँ आम जनताहरूको लागि निम्ति चाहिँ हामी पनि सोधेका प्रश्नको निम्ति प्रश्न पार्नुपर्ने भएको कारणले गर्दाखेरि आगामी दिनमा कम्तीमा पनि नगरसभा सदस्यहरूलाई 3 दिन 4 दिनसम्म यो अध्ययन गर्नको निम्ति पनि आगामी दिनमा यसको पनि व्यवस्थापन होस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
आर्थिक विधेयक 2081 करको विषयमा बोल्नको लागि मैले मेरो नाम दिएको थिएँ, त्यो अब अहिले मेरो नाम यहाँ आइहाल्यो। म त्यसै विषयमा त्यसैमा केन्द्रित गरेर आफ्नो धारणा राख्न चाहन्छु। मलाई थाहा छ कुनै पनि घर, गाउँ, नगर, वडा, नगर, राज्य सञ्चालन गर्नको लागि, गराउनको लागि पुँजी पहिलो र अनिवार्य वस्तु हो र यसका स्रोतहरू भनेको त्यो स्थानको प्राकृतिक साधन स्रोत र त्यहाँका नागरिकहरूको आर्थिक र व्यावसायिक चरित्रहरू हुन्। मैले सरस्वती यो करको विषय हेर्दाखेरि ओभरअल रूपमा, म स्पेसिफिक रूपमा जान चाहन्न, ओभरअल रूपमा हेर्दाखेरि करहरू बढेको पाएँ। यो अलिकति हतारमा करको दर बढायो कि बढाइएको हो कि भन्ने मैले बुझेको छु। कर नबढाउने बढाउने हो, तर कर किन बढाउने, कसरी बढाउने, कहिले बढाउने भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। कमसेकम एउटा आर्थिक वर्ष अर्थात् 3 वर्ष, 5 वर्ष, कति वर्षमा कति बढाउने त्यो त्यतिखेरको बजार अवस्थालाई हेरेर बढाउनु उपयुक्त हुन्छ होला भन्ने मैले ठानेको छु। अहिले हामी हाम्रो देशको माटोमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। प्रत्येक घरको एउटा नागरिक, एउटा मान्छे, एउटा छोरा अथवा छोरी वैदेशिक रोजगारमा गएको छैन भने त्यो घर चल्नलाई बडो गाह्रो छ। कुनै महिना विदेशबाट छोराछोरीले तलब पठाउन ढिलाइ गरे भने दोकानमा दोकाने उधारो पत्याउन गाह्रो छ, छिमेकीको मुख ताक्नुपर्ने अवस्था छ। अब यहाँसम्म कि कुरै गर्दाखेरि देशको अवस्था यस्तो छ कि आफूलाई अनागरिक बनाएर विदेश जाने, अमेरिका जानको लागि 80 लाख 70 लाख रुपियाँ तिरेर जान खोज्ने अवस्था छ नेपालमा। हाम्रो राष्ट्रियता यति कमजोर भइसकेको छ। हामीले हाम्रा युवाहरूलाई यहाँ रोक्न सकेका छैनौँ। जसोतसो 11 र 12 पढ्छन्, ब्याचलर पढ्ने कलेज खाली भइसकेको अवस्था छ, विद्यार्थी नपाएको अवस्था छ र कति कति करोडौँ अरबौँ रकम विदेश पलायन भएको छ अध्ययनको नाममा, के अरे उच्च शिक्षा हासिल गर्ने नाममा, र स्वास्थ्यको हिसाबमा पनि त्यस्तो अवस्था छ। म मेरो श्रीमतीलाई कडा रोग लाग्यो। म डाक्टरकै 1-1.5 वर्ष काठमाडौँमा धरानमा ट्रिटमेन्ट गरेँ र यहाँको डाक्टरकै चिकित्सकको सल्लाहमा म दिल्ली गएँ। त्यहाँ जाँदाखेरि एउटा पेट सिटी स्क्यान भन्ने, पेट सिटी स्क्यान भन्ने हुँदो रहेछ। नेपालमा काठमाडौँमा दुई ठाउँ हुन्छ अरे। अब मैले पछि सुने के अरे दुर्गा प्रसाई भगवती हुँदा झापामा पनि छ भन्ने सुने। काठमाडौँमा चाहिँ 70,000 रहेछ। दिल्लीको राजीव गान्धीमा 19,000 भाडो अर्थात् 30,400। मैले पहिलोचोटि त्यहाँ गरेँ। पछि पनि फलोमा जाँदाखेरि डक्टरलाई मलाई गाह्रो भयो, मेरो बजेट टाइट छ, मलाई डिस्काउन्ट गरिदियो भन्दा उसले नजिकैको 2-3 किलोमिटर टाढाको एउटा निजी ल्याबमा जानु सल्लाह दियो। त्यहाँ जाँदाखेरि 12,000 भारूमा भयो, अर्थात् 19,200। हामीसँग नेपाली, हामी जनताले नेपालीले उपचार गर्नलाई सर्वसुलभ रूपमा उपचार गर्न पनि सक्ने अवस्था पनि छैन। कडा रोग लाग्यो भने त्यो रोगीलाई निको पार्दा पर्दै परिवारका अन्य सदस्यहरू आफै रोगी हुने अवस्था छ। यस्तो अवस्थामा अब कर नबढाउँदा पनि हुँदैन, बढाउनु पर्छ। राज्यको स्रोत साधन स्रोतलाई उपयोग गरेर देश चलाउनुपर्छ, नगर वडा चलाउनुपर्छ। तर अघि मैले भने कहिले बढाउने भन्दाखेरि त्यो अवस्थालाई मूल्याङ्कन गरेर कम्तीमा 3 वर्षमा एकचोटि हुन्छ कि 5 वर्षमा एकचोटि हुन्छ कि कसरी हुन्छ, त्यसरी एउटा विज्ञहरूको सल्लाह लिएर कर बढाउँदाखेरि राम्रो हुन्थ्यो कि। यसरी कर बढाउँदाखेरि गत निर्वाचनमा फराकिलो मत लिएर वर्षौँदेखि यहाँ स्थापित दलहरूलाई पराजित गरेर लोकप्रिय मेयरको रूपमा स्थापित हुनुभएका मेयरको आफ्नै छविको लागि पनि यो वृद्धि भएको करले छविलाई त्यति उपयुक्त नगर्ला कि भन्ने मेरो निजी धारणा रहेको छ। अर्थात् यसरी करलाई बढाउँदाखेरि कर विज्ञहरूको सल्लाहमा र आर्थिक एउटा निश्चित आर्थिक वर्षलाई हेरेर कर बढाइयोस् भन्ने मेरो आग्रहका साथै मेरो आफ्नो छोटो भनाइ समाप्त गर्दछु। धन्यवाद।
छु र पहिलो टपिक चाहिँ छ खानेपानीकै विषयमा र हाम्रो बजेटमा जहिले पनि क नम्बरमा खानेपानीको बजेट विनियोजन गरिन्छ, तर पनि हाम्रो खानेपानीले कति निकास पाएको छ त्यो भन्ने विषयमा हामीलाई त्यति जानकारी छैन। त्यस कारणले गर्दा हामी वडा सदस्यहरूले राखेको मागहरूको सम्बोधन त आजसम्म भएको छ कि छैन मलाई थाहा छैन, तर पनि बाध्य भएर मैले यो राख्न चाहेँ। र 1.5 वर्ष पहिला मैले 5वटा टोलमा 63 mm को पाइपलाई 1 किलोमिटर विस्तार गर्नका लागि मैले नगर समक्ष पेश गरेर खानेपानी बोर्डमा निवेदन पेश गरेका थिएँ। त्यसमा 120 mm को पाइपलाई चेन्ज गर्न अनुरोध गरेका थिएँ र आजको दिनसम्म यो पाइप आएको छैन, यसको केही पनि भएको छैन। र यसको कारणले गर्दा 5वटा टोलमा 63 mm को पानीले पुग्छ पुग्दैन यो अध्ययन गर्न आवश्यक छ र आजसम्म पनि यसको अध्ययन भएको छ कि छैन, यो कसरी चेन्ज गर्ने हो, कोही गर्ने भन्ने विषयमा 1 किलोमिटर मात्रै छ, जसमध्ये मैले पेश गरेको फाइल चाहिँ आज खानेपानी बोर्डमा कहाँ रहेको छ मलाई थाहा छैन। यो एउटा टपिक छ भने अर्को टपिक भनेको अहिले हाम्रो प्रदेश सरकार संसदहरू त गइसक्नुभयो, उहाँहरूको लागि मैले राखेको थिएँ। र आज मात्र नभएर आज हाम्रो धरानमा चारकोसे झाडीबाट विभिन्न जङ्गल एरियाका बस्तीहरूमा आतङ्क मचाउँदै आइरहेको हात्ती संरक्षणको विषयमा हामीले के धारणा राखेको छैनौँ। तापनि मैले प्रदेश सरकारसँग यो मिडिया मार्फत म अनुरोध गर्न चाहेँ कि यो हात्तीलाई हामी हाम्रो जनताहरूलाई सुरक्षा छाक कसरी राख्ने र रात दिन उहाँहरू त्रासमा हुनुहुन्छ, राति खाएर राम्रोसँग सुत्नु पाउनु भएको छैन। हामीलाई रातिको 2 बजी पनि फोन आउँछ। त्यस कारणले यसको लागि हामीले के उपाय गर्न सक्छौँ यो प्रदेश सरकारलाई मेरो क्वेसन छ र मेरो यही दुईटा टपिकलाई यहीँ अन्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।